कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो दुई साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घरबाहिर निस्कन कठिन भएको छ। औसत तापक्रम 39-40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको लागि दैनिकी झनै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले तराईका जिल्लाहरूमा उखरमाउलो गर्मीले प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घट्न थालेको छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गत विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका अनुसार पहिलो पटक वैशाख 11 गते अत्याधिक गर्मी महसुस गरिएको छ। विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका कर्मचारी सञ्जय सोडारीले वैशाखकै पहिलो सप्ताहदेखि धेरै नै गर्मी भएको बताएका छन्।
अहिलेको यो वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम बढिरहेको छ र यो पश्चिमी भागबाट जुन बढिरहेको छ र हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ वैशाख 11 गतेको टेम्परेचर हामीले मापन गरे अनुसार चाहिँ 39.3 डिग्री रहेको छ। हाइएस्ट टेम्परेचर चाहिँ 39.3 डिग्री रहेको छ। हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ 11 गतेको चाहिँ सबैभन्दा हाइएस्ट अहिलेसम्मको चाहिँ 39.3 डिग्री रहेको छ।
चैत्र वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो, तर यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारीले बताएका छन्। सन् 2023 का सर्वाधिक गर्मी भएको वर्ष थियो र अब प्रत्येक वर्ष झन्झन गर्मी बढ्ने वातावरणविदको भनाइरहेको छ। साधारणतया प्रिमनसुनमा गर्मी बढ्ने हुने भए पनि यस वर्ष वसन्त ऋतुमै गर्मी अत्याधिक बढेको बताएका छन्। जलवायु परिवर्तनको प्रभावका कारण गर्मी अत्याधिक बढेको उनले बताएका छन्।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ। यो गर्मी बढ्ने पहिलो आन्तरिक फ्याक्टर भनेको कारण भनेको के हो भने हाम्रो climate change, global warming, global warming तब क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ बढिरहेको छ। ग्लोबल वार्मिङ बढ्ने प्रमुख कारण भनेको के हो त? ग्लोबल वार्मिङ हुने प्रमुख कारण भनेको के हो त भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइडको उत्सर्जनमा वृद्धि हुने हो। कार्बन डाइअक्साइडको उत्सर्जन कहिलेदेखि वृद्धि भयो भन्दा जब यो पृथ्वीको उत्पत्ति भयो त्यसपछिदेखि कार्बन डाइअक्साइडको उत्पादनमा वृद्धि हुँदै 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 आएर त्यति बेला चाहिँ अब नगण्य रूपमा भएको कार्बन डाइअक्साइड आज हाम्रो वायुमण्डलमा 425 ppm पुगेको छ र यो क्रमशः बढिरहेको छ। जति कार्बन डाइअक्साइडको मात्रा बढ्छ त्यति हाम्रो पृथ्वीको तापक्रम बढ्दै जान्छ प्रत्येक वर्ष। र वैज्ञानिकहरूले यो निष्कर्ष निकालेका छन् कि इन्डियन यो कन्टिनेन्टमा, यो हाम्रो साउथ एसियामा यही साल नभए अर्को सालमा 50 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्ने अनुमान गरिएको छ।
कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या ह्वात्तै बढेको छ।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छन्। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ न जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन् र यो समस्या श्रावण भादोसम्म जाने देखिन्छन्।
नर्मली पहिला भनेको टेम्परेचर लगभग धेरै जान्थेन, जस्तो हामीले हेर्ने भनेको 40 सम्म हाराहारी जान्थ्यौँ, कहिलेकाहीँ आजकल आएर अलिकति बढी हुने, 40-42सम्म जाने। अनि त्यसले गर्दाखेरि हामीले मुख्य रूपमा विचार गर्नुपर्ने कुरा के हो भने जस्तो खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् र बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए, बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जान एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने गर्ने, त्यसरी हिसाबले यो बच्चाहरू कहिलेकाहीँ हामीले देखिरहेको हुन्छौँ कि समस्या अर्को कति जस्तो स्कुलहरूमा एउटा फिक्स सेड्युल हुन्छ, क्यालेन्डर हुन्छ, अब यो चाहिँ असारको महिनामा गएर चाहिँ हामी बिदा गर्छौँ।
उखरमाउलो गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बढाउने, बेहोस हुने, बान्ता हुने लगायतका असर देखिने गरेको छ। तातो हावाबाट बच्नका लागि गर्मीको समयमा सकेसम्म घरमै बस्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्।